नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 1 लिएर आएको छौँ। अगर तपाईहरू नि.मा.वि वा आधारभूत अध्यापन अनुमति पत्र तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि है। यो सेटमा जम्मा 50 वटा प्रश्न रहेको छ। अब हामीले जतिवटा सकिन्छ त्यतिवटा अहिले छलफल गर्नेछौँ, बादबाँकी अर्को पार्टमा हामी अवश्य नै लिएर आउनेछौँ। र तपाईँ कतिवटा मिलाउनु भयो आफ्नो अनुमान आफै गर्नुहोला है। र प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 मा विविधताका विभिन्न रूपमध्ये सामाजिक विविधताभित्र कुन पर्दैन भनेको छ। र सामाजिक विविधताभित्र कुन पर्दैन भनेको छ। समावेशीपन, अपाङ्गता, सांस्कृतिक चालचलन र जनजाति भनेको छ। विविधताका विभिन्न रूपमध्ये सामाजिक विविधताभित्र कुन पर्दैन भनेको छ है। यसको राइट एन्सर कुन हुन्छ? एकको क राइट एन्सर हुन्छ है। क, समावेशीपन पर्दैन है, समावेशीपन पर्दैन। अब समावेशीपन, समावेशी भनेको चाहिँ के हो भनेर हामीले त्यो बुझ्नुपर्ने हुन्छ। र यता केही भनेको छ हैन, भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक हैन, धार्मिक अनि धार्मिक कारणले शिक्षा प्राप्त गर्न नसकेका वर्ग तथा महिला हैन, आदिवासी, जनजाति, मधेसी, दलित, गरिब, पिछडिएको क्षेत्रका बासिन्दा, अशक्त, अपाङ्गता भएका, फरक क्षमता भएका, युद्ध तथा द्वन्द्वमा परेका, घरेलु श्रमिक हैन, सडक बालबालिका, उनीहरूको आवश्यकतालाई दृष्टिगत गरी उनीहरूको रुचि र चाहना अनुसार उनीहरूको पहुँच पुग्ने स्थान र वातावरणमा दिइने शिक्षा नै समावेशी शिक्षा हो है। समावेशी शिक्षा भनेको चाहिँ के हो भनेर हामीले यसरी परिभाषित गरेका छौँ। ल, प्रश्न नम्बर 2 को 2 मा रहेको छ, सहक्रियाकलापमा कुन क्रियाकलाप पर्दैन भनेको। सहक्रियाकलापमा कुन क्रियाकलाप पर्दैन? कमा रहेको छ परियोजना कार्य, खमा रहेको छ मामला अध्ययन, गमा रहेको छ सृजनात्मक खेल र घमा रहेको छ नृत्य प्रतियोगिता। ल त सहक्रियाकलापमा कुन पर्दैन? कुन क्रियाकलाप पर्दैन? सहक्रियाकलापमा नृत्य कला प्रतियोगिता पर्दैन है। सहक्रियाकलापमा नृत्य प्रतियोगिता पर्दैन है। ल, 3 नम्बरको प्रश्न रहेको छ, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? प्रतिपादक भनिन्छ। बाल केन्द्रित विधिका प्रवर्तक को हुन् भनेको छ। मन्टेसोरी, रुसो, विवेकानन्द, फ्रोबेल भनेको छ। ल त कुन हुन्छ 3 नम्बरको राइट एन्सर? यो भनेको रुसो हुन्छ है। बाल केन्द्रित भनेको रुसो, बालक रुयो भनेर याद गर्नु होला, बालक रुयो होला, रुसो। 4 नम्बरको प्रश्न रहेको छ, सफ्ट स्किलका मुख्यतया कति क्षेत्र रहेका छन्? ल त भन्नु त, सफ्ट स्किलका मुख्यतया कति क्षेत्र रहेका छन् भनेर। कमा रहेको छ 6वटा, खमा रहेको छ 7वटा, गमा रहेको छ 5वटा र घमा रहेको छ 9वटा। यसको राइट एन्सर भन्नु त, सफ्ट स्किलका मुख्यतया कति क्षेत्र रहेका छन्? यो भनेको 5वटा रहेका छन् है। कतिवटा? 5वटा रहेका छन्, 5वटा। अब सफ्ट स्किल यसको बारेमा केही जानकारी रहेको छ। 5वटा हामीले भन्यो हैन। अनि जीवन योग उपयोगी सिपलाई हामीले लाइफ स्किल भनिन्छ हैन। लाइफ स्किल, जीवन उपयोगी सिपलाई लाइफ स्किल भनिन्छ। सामान्य व्यावसायिक सिपलाई सफ्ट स्किल भनिन्छ है। व्यवहार कुशल सिप जसलाई हामीले सफ्ट स्किल भनिन्छ नि, अन्तर्गत देखाएका सिपहरू पर्दछन् भनेको छ है। कुन कुन सिप रहेको छ, यसको क्षेत्रहरू कुन कुन रहेको छ?
ल, एकमा रहेको छ सोचाइ सिप हैन, अनि दुईमा रहेको छ वैयक्तिक सिप, तीनमा रहेको छ अन्तर्वैयक्तिक सिप र चारमा रहेको छ सूचना प्रविधि तथा चारमा रहेको छ सूचना प्रविधि तथा बहुसाक्षरता सिप र पाँचमा रहेको छ नागरिक सिप रहेको छ है, व्यवहार कुशल सिप, सामान्य व्यवहार कुशल सिप जसलाई सफ्ट स्किल भनिन्छ। यो पनि याद गर्नु होला। यो जीवन उपयोगी सिप लाइफ स्किल भनिन्छ हैन, सामान्य व्यावसायिक सिपलाई सफ्ट स्किल भनिन्छ। ल, 5 नम्बरको प्रश्न रहेको छ, समुदायको सहभागिताले विद्यालयमा कस्तो प्रभाव पार्दछ भनेको। समुदायको सहभागिताले विद्यालयमा कस्तो प्रभाव पार्दछ? कमा रहेको छ शिक्षकको नियमित उपस्थिति रहने, खमा रहेको छ समुदायमा सम्बन्ध सुधार हुन्छ, गमा रहेको छ शिक्षा गुणस्तरमा सुधार ल्याउँछ, घमा रहेको छ विद्यार्थी अनुपस्थिति दर बढ्छ भनेको छ हैन। समुदायको सहभागिताले विद्यालयमा कस्तो प्रभाव पार्दछ भनेको 5 नम्बरको। यो 5 नम्बरको राइट एन्सर भनेको शिक्षा गुणस्तरमा सुधार हुन्छ है, शिक्षा गुणस्तरमा सुधार हुन्छ। ल, शिक्षा गुणस्तरमा सुधार हुन्छ, ग नम्बरको राइट एन्सर हुन्छ। 6 नम्बरको प्रश्न रहेको छ, नेपालको वर्तमान कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसलाई दिइन्छ भनेको छ हैन। नेपालको वर्तमान कानुन बमोजिम निशुल्क उच्च शिक्षा कसलाई दिइन्छ भनेको छ? अपाङ्गता भएका नागरिक, यसबाट अ आ रहेको छ, यसबाट तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका नागरिक हैन, द्वन्द्व पीडित नागरिक भनेको छ, आर्थिक रूपले विपन्न नागरिक र पिछडिएका क्षेत्रका नागरिक। ल त निशुल्क उच्च शिक्षा कसलाई दिइन्छ भनेको छ। कमा रहेको छ अ र इ हैन, कमा रहेको छ अ र इ, खमा रहेको छ अ र इ हैन, अनि गमा रहेको छ इ र इ, अनि घमा रहेको छ आ र इ। र त यसो हेरेर यसको राइट एन्सर कुन हुन्छ? 6 नम्बरको। यो निशुल्क भनेको छ नि, निशुल्क उच्च शिक्षा भनेको हामीले अपाङ्गता भएका नागरिक हैन, अपाङ्गता भएका नागरिक र आर्थिक रूपले विपन्न नागरिक है, आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा दिइनेछ भनेपछि अपाङ्गता अ र इ भनेपछि अप्सन नम्बर ख is right answer हुन्छ है। अप्सन नम्बर ख हुन्छ यसको एन्सर। 7 नम्बरको प्रश्न रहेको छ, कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा नलिरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन, यो कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेको छ। त कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन, यो कुन दस्तावेजमा उल्लेख गरिएको छ? कमा रहेको छ नेपालको वर्तमान संविधानमा हो कि, खमा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 मा हो कि, गमा रहेको छ शिक्षा ऐन 2008 मा हो कि, घमा रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा हो। ल त भन्नु त यसको राइट एन्सर भनेको ग हुन्छ है, ग होइन साथीहरू, ख, राष्ट्रिय शिक्षा नीति 2076 रहेको छ यसको राइट एन्सर। राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरिएको छ यो दस्तावेज। अब राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा केही हल्का जानकारी लिउँ न त हैन। राष्ट्रिय शिक्षा नीति हैन, नेपाल राष्ट्रिय शिक्षा नीति नेपाल सरकारबाट स्वीकृत विक्रमसम्म 2076 कार्तिक 18 गते भएको है। विक्रमसम्म 2076 कार्तिक 18 गते भएको नेपाल सरकारबाट स्वीकृत। यसको क्षेत्र भनेको 13वटा क्षेत्र रहेको छ हैन। अनि उद्देश्य भनेको कति 13वटा रहेको छ। अनि रणनीति 35वटा हैन राष्ट्रिय शिक्षा नीति 2076 को।
अनि नीति रणनीति 33 वटा अनि नीति भनेको 55 वटा रहेको छ है। यो भेरी भेरी इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। क्षेत्र 13 वटा, उद्देश्य 13 वटा हैन, रणनीति 33 वटा अनि नीति 55 वटा रहेको छ। यसको दूरदृष्टि रहेको छ हैन। शिक्षा नीतिको दूरदृष्टि के रहेको छ भनेपछि यो पनि सोधिदिन सक्छ हैन। शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तर र समृद्ध भनेको छ। यो रहेको छ दूरदृष्टि यसको। अनि शिक्षा नीतिको लक्ष्य चाहिँ के रहेको छ भने शिक्षा नीतिको लक्ष्य भनेको सबै तहको शिक्षालाई प्रतिस्पर्धी हैन, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने भनेर भनेको छ। ल है, ख्याल गर्नु होला यो। अब हामी 8 नम्बरको प्रश्नमा जान्छौँ। राशि पयो 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू गरिएको थियो? राशि पयो 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू गरिएको थियो? नवलपरासी र कास्की, चितवन र मोरङ, चितवन र कास्की, काठमाडौँ र ललितपुर। यो भनेको 8 नम्बरको प्रश्न, यो भनेको चितवन र कास्कीमा है, चितवन र कास्कीमा। 9 नम्बरको प्रश्न रहेको छ, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रकृति नै सिकाइ हो, यो भनाइ कसको हो भनेको छ। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो, यो भनाइ कसको हो? ल त, कमा रहेको छ रुसो, खमा रहेको छ स्किनर, गमा रहेको छ ग्याग्ने र घमा रहेको छ क्रो एन्ड क्रो। अनि प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो भनेपछि यो भनेको रुसोको रहेको छ है, रुसोको होइन साथीहरू, यो स्किनरको है, स्किनरको रहेको छ। 10 नम्बरको प्रश्न रहेको छ, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन भनेको छ। सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा तलका मध्ये कुन पर्दैन? कमा रहेको छ शारीरिक तत्त्व, खमा रहेको छ मनोवैज्ञानिक तत्त्व, अनि गमा रहेको छ वातावरणीय तत्त्व, अनि घमा रहेको छ प्राविधिक ज्ञान। ल त, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा तलको कुन पर्दैन भनेको। यो भनेको सिकाइमा प्रभाव पार्ने भनेको यो प्राविधिक तत्त्वले प्रभाव पार्दैन है, प्राविधिक नत्र शारीरिक तत्त्वले पनि प्रभाव पार्छ सिकाइमा हैन, बोल्नु पर्यो हैन, बुझ्नु पर्यो। अनि मनोवैज्ञानिक भनेको भावनाहरूले पनि प्रभाव पार्छ, हामीले बुझ्ने बौद्धिक क्षमता। अनि वातावरण भनेको वरिपरिको वातावरण कस्तो छ त्यसले पनि प्रभाव पार्छ है। अनि घ नम्बरको प्राविधिक ज्ञान भनेको यो त हामीले मोबाइल चलाउने, कम्प्युटर चलाउने योहरू भइहाल्यो, त्यसैले यो पर्दैन है, यो पर्दैन। ल, 11 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा तलको मध्ये कुन पर्दछ भनेको छ। गुणस्तरीय शिक्षाको उपलब्धि है, उपलब्धि भनेको छ। हामीले पढ्नुपर्ने हुन्छ लगानी प्रक्रिया होइन, उत्पादनमा प्रतिफल भनेर, जसलाई उपलब्धि पनि भनिन्छ। उपलब्धिमा चाहिँ कुन पर्दछ तलका मध्ये? बाह्य क्षमता अनि क्रियाकलाप, विद्यार्थी, पाठ्यक्रम भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बर हैन, गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा तलको मध्ये कुन पर्दछ भनेको छ। उपलब्धिमा भनेपछि हामीले उपलब्धिमा बाह्य क्षमता है, बाह्य कार्य क्षमता रहेको छ, यो पर्दछ। ल, अब यसको केही जानकारी रहेको छ। लगानीमा के के पर्दछ है? लगानीमा के के पर्दछ? बौद्धिक पूर्वाधार हैन, पाठ्यक्रम, शिक्षक हैन, स्रोत र साधन पर्दछ, मानव संसाधन पर्दछ, अनि शैक्षणिक सामग्री हैन, क्षमता विकास पर्दछ, अनुकूल शैक्षिक रणनीति नीति पर्दछ है। अनि प्रक्रियामा के के प्रक्रिया अपनाउनु पर्ने हुन्छ भनेपछि गुणस्तर शैक्षिक उपलब्धिमा भनेपछि हामीले यो ऐन नियम वा विकास, ऐन नियम विकास र पालना पर्दछ हैन, कक्षा शिक्षण पर्दछ, अनि अतिरिक्त क्रियाकलाप पर्दछ हैन, अनि विकेन्द्रित शिक्षा प्रणाली पर्दछ, पारदर्शिता पर्दछ, जवाफदेहिता पर्दछ हैन, कुशल नेतृत्व पर्दछ, अनि जिम्मेवारी पालना पर्दछ, संस्थागत गतिशीलता पर्दछ हैन। अनि उत्पादन वा प्रति जसलाई हामीले उपलब्धि भन्छौँ नि, अब यसमा उपलब्धि स्तर पर्दछ हैन, सिकाइ उपलब्धि पर्दछ हैन, बाह्य कार्य क्षमता पर्दछ। यही प्रश्न सोधेको थिएँ, यही प्रश्न सोधेको थिएँ हैन। उत्पादनबाट समाजमा पारेको प्रभाव पर्दछ हैन, बजारको माग अनुसारको जनशक्ति तयार पार्नु यो पर्दछ हैन, रोजगारीको अवसर यो पर्दछ है। तपाईहरुले स्क्रिनसट लिनु भएको छैन भने यसको स्क्रिनसट पनि लिनु होला हैन। गुणस्तर शिक्षा, गुणस्तर 12 नम्बरको प्रश्न रहेको छ, गाउँ नगर शिक्षा योजना निर्माणको पहिलो चरण कुन हो भनेको छ। ल त, गाउँ नगर शिक्षा योजना निर्माणको पहिलो चरण कुन हो? लक्ष्य निर्धारण, समस्या पहिचान, अवस्था पहिचान तथा विश्लेषण, मूल्याङ्कन। ल त, गाउँ नगर शिक्षा योजना निर्माणको पहिलो चरण कुन हो? पहिलो चरण है। यो भनेको हैन पहिला अवस्था पहिचान गर्ने हो किन? एकैछिन, पहिला अवस्था पहिचान गर्ने हो, अवस्था पहिचान गर्ने अनि विश्लेषण गर्ने तथा विश्लेषण गर्ने यो पर्दछ है पहिलो चरणमा, गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा। ग अप्सन राइट एन्सर। घ नम्बरको रहेको छ, विद्यालय सुधार योजना डट योजना हो, कुन योजना? माध्यमिक, अनि खमा रहेको छ सूक्ष्म, गमा रहेको छ बृहत र घमा रहेको छ बृहस्तर। ल त यसको राइट एन्सर कुन हुन्छ? विद्यालय सुधार योजना डट योजना हो, कस्तो योजना? यो 13 नम्बरको भनेको सूक्ष्म योजना रहेको छ है, ख राइट एन्सर हुन्छ। अब केही यसको बारेमा हामी छलफल गरौँ। विद्यालय सुधार योजनाको बारेमा केही जानकारी रहेको छ है साथीहरू, यसो स्क्रिनसट गर्ने भए पनि गरिहाल्नु है। विद्यालय सुधार योजना जसलाई स्कुल इम्प्रुभमेन्ट प्लान भनिन्छ, SIP, यो ख्याल गर्नु होला। अनि विद्यालयको शैक्षिक गुणस्तर सुधारमा केन्द्रित रही निर्माण गरिने साधन हो भनेको छ, साधन हो भनेको छ, हो कि हैन? विद्यालयको शैक्षिक गुणस्तर सुधारमा केन्द्रित रही, सुधारमा केन्द्रित रह्यो हैन, सुधारमा केन्द्रित रही निर्माण गरिने योजना हो भनेको छ। अनि विद्यालय सुधार योजना एक सूक्ष्म योजना हो भनेको छ, हो कि हैन? एक सूक्ष्म योजना हो, यतातिर हेर्न सक्नुहुन्छ ल। अनि यो 5 वर्ष आवधिक हैन, आवधिक योजना हो, 5 वर्ष आवधिक योजना हो हैन। यो घुमिरहेको छ हैन, 5 वर्ष पुगेपछि फेरि यो रिटर्न हुन्छ हैन। अनि यसमा चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ, यो रोलिङ प्लानको रूपमा पनि लिन सकिन्छ, किनकि यो एकुन वर्षमा के हुन्छ, अधावधिक भइरहन्छ है। एकुन वर्षमा यो अधावधिक भइरहन्छ, यता प्रत्येक वर्ष यसको अधावधिक गर्ने गरिन्छ भनेको छ। प्रत्येक वर्षमा के के सुधार भयो हैन, फेरि बैठक गर्ने, अनि फेरि गर्ने, अनि फेरि गर्ने, फेरि गर्ने हैन, फेरि अर्को योजना, यो पुरा भइसकेपछि फेरि अर्को योजना बनाउने, फेरि 5 वर्ष चल्छ, यसरी हो है। 14 नम्बरको प्रश्न रहेको छ, वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन भनेको छ। वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन? जस्तो एक वर्षमा के के कार्य गर्ने, कसो गर्ने हैन, क्यालेन्डरमा हुन्छ है। यो वार्षिक कार्यतालिका महत्त्व कुन होइन भनेको छ, कुन चाहिँ होइन ल त हामीले छुट्याउनु पर्ने हुन्छ। कमा भनेको छ विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग लिन सकिने हैन, अनि क्रियाकलापको स्पष्ट बोध गर्न, अनि विद्यालयको शैक्षिक गतिविधि अवस्थित रूपमा सञ्चालन गर्न भनेको छ, अनि अन्य शैक्षणिक योजना निर्माण गर्न भनेको छ। ल त यसको कुन होइन? यो भनेको विद्यालयको शैक्षिक गतिविधि अवस्थित रूपमा सञ्चालन गर्न हैन। शैक्षिक भनेको छ नि यो गतिविधि, यो पर्दैन है, ग पर्दैन। ल 15 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको आयाम अन्तर्गत लगानीसँग सम्बन्धित पक्ष कुन हो भनेको छ। लगानीसँग है, के लगानी हामी अघि भर्खर चर्चा गरेको थियौँ। लगानी शैक्षिक सामग्री, गुणस्तरीय शिक्षा सिकाइ क्रियाकलाप, अनि लगानीमा है, अनि शिक्षक र विद्यार्थी, अनि शिक्षक तालिम। ल त लगानीसँग सम्बन्धित पक्ष कुन हो? सबै उस्तै उस्तै लाग्छ होइन साथीहरू। यो भनेको गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप है, लगानीमा सबैभन्दा सुइटेबल भनेको गुणस्तर हैन, गुणस्तरीय शिक्षण सिकाइ क्रियाकलाप। ल 16 नम्बरको प्रश्न रहेको छ, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइ हो भन्ने धारणा तलका कुन दृष्टिकोण हो भनेको छ है। ल त उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइ हो भन्ने धारणा तलका मध्ये कुन दृष्टिकोण हो भनेको छ। व्यवहारवाद, संज्ञानवाद, अनुभववाद र संरचनावाद भनेको छ। यो भनेको के हुन्छ? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइ हो भन्ने धारणा। उत्तेजना र के भनेको छ? प्रतिक्रिया भनेको यो व्यवहारवादले भनेको छ है। कसले? व्यवहारवादले भनेको छ। ल अप्सन नम्बर क is right answer. अब केही व्यवहारवादको चर्चा गरौँ। व्यवहारवादलाई मनोविज्ञानमा चिनाउने कार्य कसले गरेको? जेबी वाट्सनले है, जेबी वाट्सनले। जेबी वाट्सनलाई हामीले व्यवहारका पिता, फादर अफ बिहेभियरिज्म भनेर पनि चिनिन्छ है। व्यवहारवादका पिताको जेबी वाट्सन। अनि व्यवहारवादको मुख्य विशेषताहरू के के हुन् यसको बारेमा पनि हामी छलफल गरि नै हाल्यौँ। व्यवहारवादका मुख्य विशेषताहरू यान्त्रिक र निर्धारणवादी प्रकृति हैन, यान्त्रिक र निर्धारणवादी प्रकृति, अनि सिक्काहरूको सिकाइ अंशबाट पूर्णतर्फ अग्रसर भनेको छ, ख्याल गर्नु होला है। अनि असात्मक क्रियाकलापमा जोड भनेको छ, अनि वस्तुगत सिद्धान्त र भौतिक विज्ञानबाट प्रभावित भनेको छ। ल यति पर्छ है। 17 नम्बरको प्रश्न रहेको छ, तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत कुन हो भनेको छ। तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत कुन हो? कमा रहेको छ प्रत्यक्ष अवलोकन, प्रोफाइल, प्रतिवेदन तयारी र स्थलगत गणना भनेको छ। तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत कुन? 17 नम्बरको यो भनेको प्रोफाइल हो है, प्रोफाइल रहेको छ। द्वितीय स्रोत भनेको प्रोफाइल रहेको छ। 18 नम्बरको प्रश्न रहेको छ, विद्यालयको सर्वोपरि विकासमा समुदायमा कुन भूमिका हुँदैन भनेको छ हैन। विद्यालयको सर्वोपरि विकासमा समुदायमा कुन भूमिका हुँदैन भनेको छ। कमा रहेको छ हस्तक्षेप, खमा रहेको छ व्यवस्थापिकीय, अनि गमा रहेको छ समन्वयकारी र घमा रहेको छ नेतृत्व। यो भनेको हस्तक्षेप हुँदैन है, हस्तक्षेप हुँदैन, हस्तक्षेप हुँदैन। 19 नम्बरको प्रश्न रहेको छ, असल पाठ्यपुस्तकको विशेषतामा कुन पर्दैन भनेको छ। असल पाठ्यपुस्तकको विशेषतामा कुन पर्दैन? कमा रहेको छ पाठ्यक्रममा आधारित, खमा रहेको छ विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गरिएको, गमा रहेको छ शिक्षकको सक्षमतामा आधारित, अनि घमा रहेको छ समावेशितालाई ध्यान दिएको। त असल पाठ्यपुस्तकको विशेषतामा कुन पर्दैन भनेको। यो भनेको असल पाठ्यपुस्तकमा कुन पर्दैन भनेको विशेषतामा कुन पर्दैन? शिक्षकको सक्षमतामा आधारित यो पर्दैन है, शिक्षकको सक्षमतामा आधारित यो पर्दैन। पाठ्यक्रममा आधारित यो पर्छ हैन। असल पाठ्यपुस्तकको विशेषता विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गरिएको यो पनि पर्छ। अनि समावेशितालाई ध्यान दिएको यो पनि पर्यो हैन, तर यो पर्दैन। ल, शिक्षकको सक्षमतामा आधारित पर्दैन। 20 नम्बरको प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको अनलाइनमा आधारित सिकाइ कुन हो भनेको छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको अनलाइनमा आधारित सिकाइ कुन हो भनेको छ। सिक्ने थलो कमा रहेको छ, खमा रहेको छ सिकाइ चौतारी, गमा रहेको छ अनलाइन पोस्टर अनि घमा रहेको छ माथिका सबै। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको अनलाइनमा आधारित सिकाइ कुन हो भनेको छ। यो भनेको अनलाइन सिकाइ चौतारी है, सिकाइ चौतारी रहेको छ, सिकाइ चौतारी। ल, 22 नम्बरको प्रश्न, 21 नम्बरको प्रश्न रहेको छ, प्रश्नले पटक पटक परीक्षा लिया उस्तै लिएर पनि हैन उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन गुण विद्यमान रहेको हुन्छ भनेको छ हैन। प्रश्नले पटक पटक परीक्षा लियो भने पनि उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन गुण विद्यमान रहेको हुन्छ भनेको छ। वैधता, प्रमाणिकता र स्तरीयता, विश्वसनीयता। यसको राइट एन्सर पटक पटक एउटै प्रश्नलाई लिएर पनि उस्तै अङ्क प्राप्त हुन्छ भनेपछि उस्तै नतिजा आउँछ भने यो भनेको विश्वसनीयता है, विश्वसनीयता। 22 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छ भनेको। शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छ? सबै विषयको एउटैमा समावेश हुन्छ कि हैन, सबै विषयको एउटैमा समावेश हुन्छ कि, खमा रहेको छ यो विद्यार्थीहरूले विशेष प्रयोग गर्दछ कि, हरेक कक्षा र विषयको फरक फरक हुन्छ कि, यो विषय शिक्षक स्वयंले बनाउने गर्दछ। ल त शिक्षक निर्देशिका कस्तो स्वरूपमा हुन्छ भनेको यो भनेको हरेक कक्षा र विषयको फरक फरक हुन्छ भनेको छ। अप्सन नम्बर ग is correct answer हुन्छ, ग करेक्ट एन्सर हुन्छ यसको। हरेक कक्षा र विषयको फरक फरक हुन्छ है। केही शिक्षक निर्देशिकाको परिचयको बारेमा छलफल गरौँ। शिक्षक निर्देशिकाको परिचय रहेको छ हैन, पाठ्यक्रमले तोकेका उद्देश्य प्राप्त गर्न साथै पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने सामग्री शिक्षक निर्देशिका हो भनेको छ है। अनि सिकाइ सहजीकरण प्रक्रियालाई योजनाबद्ध अनि व्यवहारिक सहभागितामूलक बनाउन अनि शिक्षकलाई सहजीकरण गर्ने कार्य सहयोग गर्ने पुस्तिका नै शिक्षक निर्देशिका हो भनेको छ है। अनि शिक्षक निर्देशिका शिक्षकको नतिजाको नजिकको मित्र हो भनेको छ, नजिकको मित्र है। यो चाहिँ इम्पोर्टेन्ट छ हैन। शिक्षक निर्देशिका के हो? शिक्षकको मित्रको रूपमा रहने गर्दछ हैन। अनि शिक्षकको पथ प्रदर्शन हैन, सो प्रशिक्षकको रूपमा पनि रहने गर्दछ है। 23 नम्बरको प्रश्न रहेको छ, प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, मुद्रित सामग्री। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 23 नम्बर। यो भनेको श्रव्य दृश्य सामग्री हैन, सुन्न सकिने र देख्न सकिने हैन, सुन्न र देख्न सकिने सामग्री नै उपयुक्त, सबैभन्दा बेस्ट सामग्री हुन्छ है। 24 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम डट हो भने पाठ्यपुस्तक डट हो। अथवा पाठ्यक्रम के हो र पाठ्यपुस्तक के हो? अथवा कमा रहेको छ साधन साध्य, खमा रहेको छ साधन स्रोत, गमा रहेको छ व्यवहारिक अनि प्रायोगिक र घमा रहेको छ साध्य साधन। र 24 नम्बरको राइट एन्सर भन्नु त यो साध्य र साधन रहेको छ नि, साध्य र साधन। पाठ्यक्रम के रहेको छ? साध्य रहेको छ भने पाठ्यपुस्तक के रहेको छ? साधन रहेको छ है। यो चाहिँ ख्याल गर्नु होला, यो पनि बिबिआई अन्तर्गत नै आउँछ, साध्य र साधन। साध्य के हो? पाठ्यक्रम। पाठ्यक्रम के हो? साध्य हो भने साधन के हो? पाठ्यपुस्तक होइन। पढाउने मार्गदर्शन भनेको पाठ्यपुस्तक होला। 25 नम्बरको प्रश्न रहेको छ, कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भनेको छ। कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ भन्नु। प्र विद्यार्थी, शिक्षक, अभिभावक हैन। कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन है मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? प्र रहेको छ विद्यार्थी, शिक्षक, अभिभावक। ल त यो भनेको शिक्षकको रहेको छ है, शिक्षकको हैन, शिक्षकको रहेको छ हैन। कक्षामा को रहन्छ? शिक्षक नै रहन्छ, शिक्षक र विद्यार्थी रहन्छ। अनि सबैभन्दा मेन भूमिका भनेको शिक्षकको हुने गर्दछ कक्षा कोठामा, त्यसैले शिक्षक राइट एन्सर भयो हैन। शिक्षकले पढाउने गर्दछ, व्यवस्थापन गर्दै बसाइ व्यवस्थापन हुन्छ हैन। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र सँगसँगै 25वटा प्रश्नमा तपाईहरुले कतिवटा मिलाउनु भयो यो पनि कमेन्ट गर्नुहोला र हामी अर्को भिडियोमा 25वटा प्रश्न फेरि छलफल गर्ने नै छौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्णमा धन्यवाद।